Hello YouTube, welcome back to my channel. After a long time पछि मैले चाहिँ भिडियो भ्लग बनाउन थालेको। म चाहिँ आज गाउँदेखि तानसेन जाँदैछु। बाटो अब पुरै हिलो छ है, त्यही पनि अब गाउँदेखि तानसेन जाँदा कस्तो छ बाटो तपाईँलाई देखाउनु लागेको। त्यस्तो केही छैन, आज सानो कामले गर्दा हिँडेको। ल बाटोमा के कस्तो छ तपाईँहरूलाई चाहिँ म भिडियो देखाउँछु। भाइ चाहिँ अहिले बाहिर गएको छ, अब यहाँबाटदेखि हामी हिँड्न थालेको। बाटो देखाउँदै देखाउँदै जान्छौँ तानसेन कस्तो छ गाउँदेखि तानसेन। ल है त बाटोमा अब हेर्दै जानुहोस् कस्तो छ बाटो।
हो रे उकालो।
यहाँ लास्ट छ, यहाँ अझ उयो अगाडिको अझ घुम्टिन्छ नि अझ एउटा लास्टैवाला। वा यहाँ होम पाइप त पुरै कुर रहेछ यार, पुरै होम पाइप त पुरै कुर रहेछ। खतरा भएछ, खतरा सम्मै बर्खाले लास्टै गराएको छ यार। हारो दिपेन भाइ, कस्तो छ दिपेन भाइ? बाटो अप्ठ्यारो छ,
एकदम बढिया, बेस्ट अफ लक
लास्टै अप्ठ्यारो छ र
यस्ता
बर्खामा न।
बर्खाको रोड यस्तै हो कि।
ओके लास्टै छ बाटो त। फेरि पानी पर्ला जस्तो छ यार, कालो कालो बादल भएछ। पुरा गीत गाउँदै हो दिपेन भाइ।
मुड छैन त्यस्तै हिलो।
कस्तो आएको छ कि मलाई त यार
म देखेछु
देखेछ।
होइन कि फुल ब्ल्याक आएको र फुल ब्ल्याक।
हामी आज तानसेन जाँदै, तानसेन बाटो चाहिँ अति अफरोड लास्ट बर्खाले त्यसो त अप्ठ्यारो थियो, झन् अहिले बर्खामा झन् अप्ठ्यारो भएछ बाटो, अति नै अप्ठ्यारो छ। पानीले सबै खोलेछ क्या। यहाँ मात्र होइन, जताततै अहिले बर्खामा लास्टै असर पारेछ। अहिले चाहिँ हामी तानसेन जाँदै हो, गाउँदेखि तानसेन जाँदै बलेरोमा। रोड चाहिँ लास्ट अफरोड छ, लास्ट पहिरो भएको छ यार।
परो परो।
के रसी बनाएर तान्ने हुन्छ बुढाले।
लास्ट पहिरो गएछ यार, अलि साउन्ड बढाउनु पर्यो के मुखको के। ओके हिलो छेपो यार। अहिले चाहिँ हामी चाहिँ अहिले हार्थोक है। अब यहाँदेखि चाहिँ अनरोड सुरु छ। अनरोडमा त मजै हुन्छ नि, अनरोडमा जे होस् लकडाउनमा पनि अलिअलि गाडीहरू चाहिँ चलेको छ। बजार चाहिँ बन्द छ है, त्यही हो। अझै हामी अहिले हार्थोक कटियो, हार्थोक बजार सानो बजार छ, त्यही हो। होइन दिपेन भाइ के छ?
एकदम जहिले रमाइलो हामीलाई त।
वाट्सअप ठिक छ? अफरोड होइन, मजै आयो। अब अनरोड अझ सजिलो,
मास्कै खोलेर बोलौँ न यार,
कोरोना लाग्छ के।
लाग्दैन फकाउँछ।
पहिरो चाहिँ गएछ यार, यहाँ पनि पहिरो गएछ। पहिरो चाहिँ जताततै देख्न सकिन्छ अहिले, बाटोभरि पुरै पहिरो पहिरो छ, त्यही हो।
डेन्जर घुम्ती हो क्या। सर
चिच्चो छ नि। गाडीहरू चाहिँ एक दुईवटा देखिन्छ बाटोमा, त्यही हो।
डनहरूलाई बाटो यसरी छोड्छन् के,
बिचरा के अरे
सागुरो भएर फेरि के को जाने।
गाडी छिर्नेहरू हुन्छ क्या। अहिले हामी चाहिँ अब भैरवस्थान मन्दिरमा आउन थालेछौँ। यहाँनिर यो चाहिँ पाल्पा जिल्लाकै सबसे फेमस, सबसे अब मान्यको एउटा मन्दिर हो यो। एसियाकै सबसे ठुलो त्रिशुल भएको, पहिला पहिला चाहिँ यहाँ त्रिशुल थियो, अहिले चाहिँ अब एसियाको सबसे ठुलो त्रिशुल अरू पनि भइसकेको छ। त्रिशुल भएको मन्दिर चाहिँ यो है, भैरवस्थान मन्दिर। मैले एक दिन तपाईँलाई त्यहाँको पनि भ्लग पनि बनाएर देखाउने छु। जस राम्रो छ, धर्मकर्म पनि गर्नुपर्छ भन्छन् त्यहाँको। खै यहाँको ऊ चाहिँ हरेक छ क्या यो मन्दिरको। अब के भन्छ त्यसलाई यार, मन्दिरको त के अरे खासियत भनौँ या के होइन, मन्दिरको के भन्छ भने त्यो सत्त भन्छ नि होइन, सत्तै के अरे दिए पावर है के यस्तो के, जस मान्छन् सबले होइन, जस शक्ति छ भन्छन्।
जे भए पनि त यो शक्ति
जस यहाँ चाहिँ जहिले पनि खुल्ला हुन्छ क्या है,
एनी टाइम।
एनी टाइम खुल्ला हुन्छ। तर त्यहाँको चाहिँ भित्रको ऊ हेर्न पाउँदैन अरे क्या होइन, मूर्ति छ अरे, अन्त मूर्ति हेऱ्यो भने के डरायो भने के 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 हुन्छ भन्छन् है, त्यसको कहानी के थाहा छ दिव्य नै?
एउटा मूर्ति छ ठुलो, सिधै ढल्ने अरे मान्छे,
ओके, त्यस्तो खतरा छ अरे कि त्यहाँको भित्रको ऊ मूर्ति। तर त्यो मूर्ति चाहिँ जहिले पनि कपडाले चाहिँ छोपेर राखेको हुन्छ क्या, अनि नडराउनु भनेर त्यो हेर्न चाहिँ पाउँदैन।
मान्छे नडराउनु भनेर।
त्यही हो खास त्यसको अब एक्ज्याक्ट के हो त्यो पनि अब मलाई थाहा छैन है, त्यही पनि त्यो मोटामोटी अहिले भनेको सुनेको त्यही हो।
ट्राफिक नियमको पालना गरौँ।
गरौँ। ओ ओ ओ ओ ओ भाइ,
ओ भाइ, ओ सेरे, ओ सेरे, ओ सेरे।
यस्तै रोडमा जे होस् पाल्पातिर चाहिँ पाहाडहरू चाहिँ मजाले देख्न सक्नुहुन्छ क्या, पाहाडहरू बबाल मजा लाग्छ डाँडा काँडामा सर। अहिले त अफरोडमा झ्याउ लाग्थ्यो, अब चाहिँ अब अन रोड आइयो। अब हामी चाहिँ तानसेन बजार आउनु थालिसक्यो। यो चाहिँ बतासे डाँडा, बतासे डाँडामा सर। तर अहिले बादलले सबै छेकेछ क्या, पारी पारी यस्तो दामी हिमाल देखिन्थ्यो अहिले सबै कुहिरो लागेर छेकेछ डाँडामा, नत्र पनि दामी देखिन्थ्यो कि यहाँबाट सिन चाहिँ हिमालको।
कुनै बेला भयो भने म देखाउँला। अहिले चाहिँ हामी लगभग लगभग तानसेन आइपुग्न थाल्छौँ, बतासे डाँडामा आइएछौँ। अबबाट धेरै भनेको हामीलाई यहाँबाट 5 मिनट जति यहाँ पुगिन्छ है हामी, 5-10 मिनट धेरै भनेको तानसेन बजारमा। लकडाउन छ तर अलिअलि अलि कम चाहिँ भइसकेको रहेछ लकडाउनको असर। के गर्ने, कति लकडाउन गर्ने हो र, खाना नि पऱ्यो, गाह्रो छ हौ गाह्रो। बिच बाटोमै गाडी रोक्दैछ त्यहाँ।
किरण चित्रकार।
अब हामी चाहिँ तानसेन बजार आइयो। यही तानसेन बजार, तानसेन बजारमा entry. Finally we are in Tansen Bazar. अब हाम्रो काम हेरिन्छ अनि फर्किन्छ।
हाम्रो काम भनेको अब पुरा बोक्ने।
अब बोरा बोक्ने काम छ हाम्रो, बोरा बोक्ने हो, देखाउने होइन कसैलाई हो क्या।
लुकी लुकी हो।
बोरा बोक्ने काम गर्छौँ हो क्या। गाडी आएको छ उता, जहिले हामी ट्रकको पछाडि परिन्छ यार।